आज बुढीले घरकाले काम गरेर लगाएको मकै खान लाग्यो है। हेर्नुहोस्, आज यो मकैको खीर खाने हो। यस्तो गर न, उता उता भन्दा पनि यसरी बाटो हो, त्यही गरे नि हुन्छ।
छिप्पिएका भएर। छिप्पिएका भएर हो क्या।
छिप्पिएको यहाँ त छिप्पिए।
त्यही हो, छिप्पिएको।
ल ल निकाल। त्यो गुदी पनि त आउनु पऱ्यो त।
धेरै कलिलो भयो भने हुन्न के भनेर त।
कति बेसी पनि भोक लाग्छ।
मलाई लाउहरू बुढो भएर बस्दैन, भोक लाग्छ।
किन नि?
ढिलो खानु पऱ्यो पाएर।
ढिलो त्यो यतिखेर तिमीले खाइहाल्थ्यौ होइन?
चिया खाइन्थ्यो, के के खाइन्थ्यो।
अब त केही नि खाएन होइन? ल ल ल।
बुढासित यता उता सँगै डुल्दा क्यार्दा छोराछोरी नै व्यस्त छन्।
आज सबै व्यस्त, म हुँदाखेरि घरमा टोटल्ली सब व्यस्त। हेर्नुहोस्, किनभने मकै छ, आज मकैको खीर खान पऱ्यो भनेर हो।
कति हो?
हो, त्यति भए हुन्छ होला। ल साथीहरू, मर्निङ मर्निङ। आज मकै कोट्याउन व्यस्त छौँ हामी। आज यी मकै, हरियो मकैको चाहिँ खीर खाने हो। हेर्नुहोस्, यो चाहिँ ग्लेन्डरमा हालेर पिन्ने यो मकै मस्त घिउ हालेर भुटेर खीर बनाएर खाने हो। आज नयाँ खानेकुराको बनाएर खाना खाना आइटमै सिद्धियो कि मेरो तेरो होइन आमा? आज चाहिँ आइटम बनाउनु लागेको छु। हजुरहरूले नि यसो घर फुर्सद हुँदाखेरि बनाएर खानु होला है। फेरि यो मैले निरन्तर देखाइरहन्छु। यो मकै हल्का कोट्याउन नमिल्ने भएको भएर म चक्कुले काट्नेछु। हेर्नुहोस्, यो हल्का यसरी काटेपछि राम्रो हुन्छ। यो दुधिलो मकै भएर के यो भयो। यसमा पनि दुधिलो मकैबाट खास राम्रो हुने हो। अब यो धेरै त छैन। अब मैले यसलाई ग्लेन्डर गर्छु एकछिनमा है, हजुरले हेर्नु होला। ल, मैले ग्लेन्डर गर्न लागेँ मकैलाई है। ल अब हेर्नुहोस् है, मैले यत्तिको पिनेँ होइन, लास्टमा यत्तिकैमा जस्तो लाग्छ मलाई होइन। यो मकै ग्लेन्डर गरेको मिठो खाजा बन्छ कि यसको। अब घिउमा भुटेर फेरि यसमा दुधमा पकाउने हो। यो त थोरै हुन्छ जस्तो लागिरहेको थियो, ठिकै, अब ठिकै राम्रै भयो। ल साथीहरू, यो बाटाभरि थियो मकै होइन, यो बाटाभरि मकैको चाहिँ मिक्सरमा गर्दाखेरि यति बन्यो। हेर्नुहोस्, यो मकैको पुरै मकैको मात्रै दुधिलो मकैको यो दुध मिसाएको होइन यो। अब बल्ल मैले चाहिँ यसलाई कराईमा घिउ सिउ हालेर मैले खीर बनाउने हो। यसको मस्त एकदम डाइट हरेक उ पाइन्छ। यो मकैको, हरियो मकैको हेर्नुहोस्, पोलेर उसिनेर मात्रै नखानु, यो खीर पनि बनाएर खानु होला है। निरन्तर हेर्दै गर्नु होला। ल साथीहरू, अब पकाउन सुरु गरेँ मैले। यो चाहिँ प्योर घरको आफ्नै गोठको भैँसीको घिउ हो यो। हेर्नुहोस्, यति घिउ हाल्यो भने हाल्ने भयो होइन, धेरै पनि हाल्नु भएन। यति घिउ छ। यसलाई अलिक तताएपछि, अलि हल्का तताएपछि यहाँ पुरै यसलाई भुट्ने हो। खाना चाहिँ अब मिठै होला जस्तो छ, हेर्दा त मिठै छ है, खाना मिठै होला जस्तो छ। ल साथीहरू, मैले अब यो सुरु गरेँ है। घिउ पनि रेडी भएछ। सर र यहाँ हेर्नु है साथीहरू, यो यस्तो दामी बन्ने हो, बन्छ कि पुरै घिउमा हो यो। ए घिउमा हो यो, त्यो घिउमा भुटेर फेरि यो दुध राख्ने, यो सबै दुध राख्नुपर्छ। हेर्नुहोस्, अब यत्तिकै नै खीर जस्तो त भइसक्यो होइन, तर घिउमा हालेर भुटिसकेपछि बल्ल यसलाई चाहिँ मकैको खीर। हेर्नुहोस्, यो त दुधै हालेर बराबर देखियो। त्यहाँदेखि यो चाहिँ अब यो पनि हाल्ने अलि एकछिनपछि, अलिक भुटिसकेपछि है। यो दुध चाहिँ मैले अब लगभग यो दुध राख्छु। अब यो फेरि कतिको यसले पानी, यसले कतिको दुध सोस्छ होइन, यो दुध सोसिसकेपछि फेरि अर्कोचोटि फेरि म दुध मिसाउँछु यसलाई। र मस्त राम्रो बन्नुपर्छ त्यो खिर चाहिँ। तर यो अब चामलको खिर त बनाएकै हो होइन, तर मकैको चाहिँ मैले फर्स्ट चान्स चाहिँ मैले चाहिँ विदेशमा फिलिपिनी साथीहरूले बनाएको चाहिँ खाएको थिएँ, आजभन्दा 17-18 वर्ष पहिल्यै हो। त फिलिपिनी इन्जिनियर मोइसेस तौबराले बनाएर खुवाएको थिएँ। अब यसलाई चाहिँ अब यहाँ फत्काउने क्यारे पुरै गरिसकेपछि पकाउनु त पऱ्यो। यसलाई पकाउन सजिलो छ। अब यो ग्राइन्डरले चाहिँ जति फाडिसक्यो, अब यो दुध चाहिँ कतिको उम्लिन्छ भन्ने कुरा हो कि। अब यो पनि पखालेर हालौँ न, दुधले पखालेर हालौँ न।
ल।
ल अब चाहिँ हाम्रो खान्की रेडी हुँदैछ हेर्नुहोस्।
आउँदैन।
ल हेर्नुहोस् साथी, खिर यहाँ हेर्नुहोस्, यो पुरा चाहिँ गुरुन जस्तो भएको छ हेर्नु खिर चाहिँ।
भात खाएर
यो चाहिँ आज झिक्न अर्को भाँडा चाहियो। अब आजको भान्जी चाहिँ म हो कि यो घरको, सबैले मुख हेरेर बसिरहनु कतिखेर खाना दिन्छ भनेर।
खाना दिएर त।
म घर हुँदाखेरि ढिलो खान दिन्छ भने सब रिसा खाने हेर्नुहोस्, चक्कर लाग्ने सुतिहाल्नु उता देखाइ त मम्मीहरूलाई। आमाले कहाँ छ आमाहरू? यो होइन,
चराइछ।
चढाउँदैछु।
ए।
सम्पूर्ण एकै ठाउँ चढाइदियो हुन्न?
अँ।
सम्पूर्ण देवी देवता कुल्यान झाँक्री बरा सबैलाई यो खाना खानाभन्दा सबैले आफ्नो खाना चढाउनुपर्छ। अझै हाम्रो मम्मीलाई फेरि छुट्टै हो यहाँ फेरि यति माया गरिन्छ मम्मीलाई, तर केही हुँदैन।
हो त तर नहाल्नु बाबु।
खाने त केही भएन, म घरै छु, हस्पिटल गइहाल्छु नि।
अस्पताल गएर बस्नुहुन्न त।
नखाने यो आमालाई
मिलनलाई त्यहीँ भाग लगाएर राखिदियो।
ल के ल थुप्रै छ क्या, यो त भोलिलाई पनि पुग्ने भयो।
ए सब आइज। त्यो तातो चिसाले पनि हुस्सै गराउँछ क्या आइज। म त भुइँमा बस्थेँ बरु।
यो आँटो जस्तै नै भएर रहेछ जस्तो लाग्छ। आँटो चाहिँ पुरानो मकैको हो के अरे, यो चाहिँ नयाँ मकैको भयो। घिउ त धेरै नै राखेर भुटेको, तर पनि हल्का चोखेन नहालिकन खानुहुन्न कि पछि पनि अगाडि त हालियो है। ल हेर्नु साथीहरू ट्याक्क।
मिलन।
10 थरी तरकारी पनि छ भाइ दसैँमा आज, अहिले तरकारी फेरि पछि खानुपर्छ, एकचोटि खानुहुन्न।